नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज एउटा महत्त्वपूर्ण विषय एपेन्डिक्स र त्यसमा हुने समस्या एपेन्डिसाइटिसको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। एपेन्डिक्स, एपेन्डिसाइटिस भनेर हामीले धेरै सुनिरहेका छौँ। एपेन्डिक्स फुट्यो भने मानिसको तत्काल मृत्यु हुन्छ भनेर हामीले धेरै सुनेका छौँ। एपेन्डिसाइटिस हुँदा देखिने लक्षणहरू, एपेन्डिसाइटिस हुने कारणहरूको बारेमा, एपेन्डिसाइटिस के भएर हुन्छ, कस्ता उमेर समूहमा एपेन्डिसाइटिस हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला कुरा गरौँ एपेन्डिक्स भनेको के हो भन्ने बारेमा। हाम्रो शरीरको दाहिने साइडको तल्लो भागमा ठुलो आन्द्रासँग जोडिएको लगभग 2 देखि 3 इन्चसम्मको एउटा पातलो थैली वा ट्युबको नाम एपेन्डिक्स हो। यो चित्रमा राम्रोसँग हेर्नुहोस्, एपेन्डिक्स कहाँ र कसरी रहेको हुन्छ भन्ने तपाईले सजिलै बुझ्न सक्नुहुन्छ। जब एपेन्डिक्स नामक उक्त थैलीमा संक्रमण भएर वा अन्य कुनै कारणले उक्त थैली सुन्निएर मानिस बिरामी हुन्छ, अब एपेन्डिसाइटिस भएको भन्ने बुझिन्छ। एपेन्डिक्स एउटा थैली हो जुन ठुलो आन्द्राको तल्लो भागमा जोडिएको हुन्छ। ठुलो आन्द्रामा दिशा रहेको हुन्छ। कहिलेकाहीँ एपेन्डिक्स थैलीभित्र दिशा पसेर उक्त थैली ब्लक भएर रक्त सञ्चार बन्द भएर सुन्निन थाल्छ र तुरुन्तै उपचार नगरे उक्त थैली फुट्न सक्छ। यदि एपेन्डिक्स फुट्यो भने त्यहाँबाट दिशा म्युकसहरू हाम्रो शरीरमा फैलिन्छ र खतरनाक संक्रमण भएर मानिसको ज्यान समेत जान सकिन्छ। एपेन्डिसाइटिसको लक्षण देखिएको 48 घण्टादेखि 72 घण्टाभित्रमा अपरेसन गरेर एपेन्डिक्स थैली निकालिसक्नुपर्ने हुन्छ। यदि लक्षण देखिएको 3 दिनभित्रमा उपचार पाइएन वा एपेन्डिक्स निकाल्न सकिएन भने एपेन्डिक्स थैली फुट्न सक्छ र मानिसको मृत्यु पनि हुन सक्छ। कसैलाई लक्षण देखिन थालेको समयबाटै छिट्टो उपचार गराइहाल्नुपर्ने हुन्छ। 3 दिनसम्म पर्खने पनि समय नहुन सक्छ। एपेन्डिसाइटिस इमर्जेन्सी अवस्था हो। एपेन्डिसाइटिस एउटा इमर्जेन्सी कन्डिसन हो। लक्षण देखिन साथ उक्त थैली सर्जरी गरेर निकालिहाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो पाचन प्रणालीमा रहने विभिन्न भाइरस, ब्याक्टेरिया, पारासाइटको कारणले एपेन्डिक्स संक्रमण भइदिन्छ र सुन्निन्छ अनि हामीलाई एपेन्डिसाइटिसको लक्षणहरू देखिन थाल्छ। ध्यान दिनुहोस्, एपेन्डिक्स हाम्रो पेटको दाहिने साइडको तल्लो भागको ठुलो आन्द्रामा टाँसिएर रहेको हुन्छ। 10 वर्षदेखि 30 वर्ष उमेर समूहको मानिसमा एपेन्डिसाइटिस हुने सम्भावना धेरै रहन्छ। परिवारमा कसैलाई एपेन्डिसाइटिसको समस्या भएको थियो भने पछि अरू पुस्तामा पनि एपेन्डिसाइटिस हुने प्रबल सम्भावना रहन्छ। एपेन्डिसाइटिस हुँदा देखिने प्रमुख लक्षणहरू के के हुन् भन्ने बारेमा तपाईलाई बताउन गइरहेको छु। हामी सर्वसाधारण मानिसलाई अचानक पेट दुख्दा एपेन्डिसाइटिस नै भएको हो भनेर छुट्याउन धेरै समस्या पर्न सक्छ, किनकि एपेन्डिसाइटिस हुँदा देखिने लक्षणहरू र अरू समस्या हुँदा देखिने लक्षणहरू लगभग लगभग उस्तै हुन्छ। एपेन्डिसाइटिस हुँदा देखिने लक्षणहरू र किडनी स्टोन हुँदा देखिने लक्षणहरू, गल ब्ल्याडरको संक्रमण हुँदा देखिने लक्षणहरू, पिसाब थैलीको इन्फेक्सन हुँदा देखिने समस्या, ग्यास्ट्रिकको दुखाइ र आन्द्रामा इन्फेक्सन हुँदा देखिने लक्षणहरू करिब करिब उस्तै उस्तै हुन्छन्। हामी झुकिन सक्छौँ। त्यही कारणले के कारणले पेट दुख्यो भन्ने हामीलाई लाग्न सक्छ। यसरी अचानक पेट दुखेको बेलामा आफैले पेन किलर जस्ता औषधिहरू खाएर बस्नु हुँदैन। तुरुन्तै डाक्टरको चेक जाँच गराउन गइहाल्नुपर्ने हुन्छ। एपेन्डिसाइटिस अत्यन्तै खतरनाक हो। जति सक्दो चाँडो इमर्जेन्सी मेडिकलमा गइहाल्नु पर्ने हुन्छ। एपेन्डिक्स फुट्यो भने अत्यन्तै गम्भीर अवस्था आइपर्न सक्छ र मानिस नरहन पनि सकिन्छ। त्यसैले पेट दुख्दा धेरै ध्यान दिनुपर्ने हुन्छ। एपेन्डिसाइटिस हुँदा अचानक दाहिने साइडको तल्लोपट्टि पेट अत्यन्तै दुख्ने र नाइटोको भागबाट दुखेर तल्लो भागसम्म दुखाइ सर्ने गर्दछ। नाइटो भन्दा तल दाहिने साइडको भुँडी धेरै दुख्नु नै एपेन्डिक्सको पहिलो लक्षण पर्दछ। हिँड्दा, हाँच्यु गर्दा झन्झन धेरै दुख्ने गर्दछ। जब दाहिने साइडको तल्लोपट्टि पेट धेरै दुखिरहेको हुन्छ त्यति बेलै वाकवाकी लाग्ने, भमिट हुन सुरु हुन्छ। दाहिने साइडको पेट अचानक अत्यन्तै दुख्नु र भमिटिङ हुनु सुरु भयो भने हामीले बुझ्नुपर्छ कि एपेन्डिसाइटिसको लक्षण हुन सक्छ। एपेन्डिसाइटिस भएपछि दुखाइसँगै भमिटिङ हुने, केही पनि खानामा नलाग्ने, पेट फुल्लिएर आउने, पेटभरि ग्यास बनिने, ज्वरो आउने, पेट छुँदा दुख्ने, डायरिया हुने वा कब्जियत हुने वा पेटमा जम्मा भएको ग्यास पास गर्न नसक्ने अवस्था आउन सक्छ। यी लक्षणहरू एपेन्डिसाइटिसमा देखिने मुख्य लक्षणहरू अन्तर्गत पर्दछन्। त्यस्तै लक्षणहरू पत्थरी हुँदा पनि देखिन सक्छन्, तर पत्थरी हुँदा दुखाइ पछाडिपट्टिको कोखामा हुन्छ। यसैगरी यी लक्षणहरूसँगै कसैलाई पिसाब गर्न गाह्रो पर्ने, पिसाब गर्दा दुख्ने, कसैलाई पेट नदुखी पहिला भमिट हुने र पछि पेट अचानक दुख्ने गर्दछ। यदि यस्ता लक्षणहरू देखिएमा तुरुन्तै डाक्टरकोमा गइहाल्नु पर्ने हुन्छ। एपेन्डिसाइटिस भए नै भएको भनेर कसरी छुट्याउने भन्ने बारेमा पनि थोरै जानकारी थप्न गइरहेको छु। डाक्टरले पेट सुन्निएको वा नसुन्निएको अवस्था हेरेर, सिटी स्क्यान गरेर, अल्ट्रासाउन्ड गरेर, मलद्वारको अवस्था हेरेर, पिसाब दिशा तथा पिसाबको चेक जाँच गरेर छुट्याउने गर्दछ। सर्जरी गरेर एपेन्डिक्स निकालेर फाल्दा पनि मानिसलाई केही फरक पर्दैन। तर रिसर्च अनुसार एपेन्डिक्सले हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाउने कार्य गर्दछ। एपेन्डिक्सले हाम्रो शरीरको लिम्फोसाइट पूर्ण रूपमा विकास गराउन मद्दत गर्दछ र हाम्रो शरीरमा एन्टिबडी उत्पादन गर्न पनि मद्दत गर्दछ। लिम्फोसाइट्स भन्नाले सेतो रक्तकोषको प्रकारलाई जनाउँदछ। एपेन्डिक्सले अटो इम्युन रोग लाग्नबाट पनि बचाउने काम गर्दछ। पेटको डाइजेस्टिभ सिस्टमको लागि पनि एपेन्डिक्सको महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। पनि यो एपेन्डिक्स सम्बन्धी भिडियो तपाईहरूलाई जानकारीमूलक भयो होला भन्ने आशाका साथमा आजलाई म पनि भिडियोबाट बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरू समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।